कुराकानीको सन्दर्भमा आज जुन आँखा परीक्षणको विषयमा धेरैसँग हामीले सेवाग्राहीसँग पनि कुराकानी गरिराखेका छौँ, यसको व्यवस्थापनको कुराहरू र अन्य जुन सहजीकरणका कुराहरू कमलबजार नगरपालिकाको आयोजनामा पनि यो भएको यहाँलाई थाहा अवगत भइसकेको छ। यसै बिचमा कुराकानीको सन्दर्भमा कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चक्र बहादुर बिष्ट हाम्रो बिचमा हुनुहुन्छ। के कसरी चाहिँ कुन उद्देश्यले यो ठाउँमा आयोजना गरिएको हो लगायत सहजीकरणका विषयमा उहाँले तपाईँलाई जानकारी दिनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर। सर्वप्रथम त मेरो केही भिडियो क्लिप लिने प्रयास गर्नुभएकोमा हाम्रो पत्रकार मित्रहरूलाई चाहिँ हार्दिक म धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपालको संविधानको परिकल्पना अनुसार आधारभूत स्वास्थ्य सेवा सबैको पहुँचमा पुग्नुपर्छ भन्ने जुन संवैधानिक व्यवस्था छ, त्यो व्यवस्थालाई कार्यान्वयन गर्नका लागि आधारभूत आँखा स्वास्थ्य सेवालाई विभिन्न माथिल्लो स्तरका अस्पतालहरूसँग समन्वय गरेर कमलबजार नगरपालिका क्षेत्र र योसँग जोडिएका अन्य छिमेकी स्थानीय तहहरूका आँखा सम्बन्धी समस्या भएका जति पनि हाम्रा नागरिकहरू छन्, त्यो नागरिकको घर दैलोसम्म सेवा पुर्याउने उद्देश्य राखिकन कमलबजार नगर कार्यपालिकाको कार्यालय अछामले तिलगङ्गा आँखा अस्पताल, गेटा आँखा अस्पताल, नेपाल नेत्र ज्योति सङ्घ, स्वास्थ्य कार्यालय अछामसँगको कोर्डिनेसनमा आज हामी आँखाको आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्नका लागि यहाँ उपस्थित भएका छौँ।
हजुर, जुन हामीले तपाईँले चाहिँ यसको सहजीकरण कुन उद्देश्य चाहिँ के राख्नुभएको थियो, यसको सहजीकरण चाहिँ के कसरी भइरहेको छ, थप जुन सेवाग्राहीलाई अघि हामीले सुनेअनुसार चाहिँ घरबाट आउन नसकेका कतिपय व्यक्तित्वहरूलाई पनि गाडीको व्यवस्था समेत गरेर पनि यो ठाउँमा ल्याउने भन्ने सम्मको पनि हामीले मोटामोटी सुन्नमा आएको थियो। अन्य सहजीकरण के कसरी भइरहेको छ यो विषयमा जानकारी गराउनु।
एकदमै एकदमै राम्रो कुरो गर्नुभएको छ। यो हामीले सेवा प्रवाह गर्ने भनेको जनताको लागि हो। घरबाट यहाँसम्म आउन नसक्ने र यहाँ आइसकेका हाम्रा जति पनि आँखाको सेवा लिन आएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँलाई चाहिँ अपरेसन गरे पश्चात जान नसकिने स्थिति भयो भने सबैको लागि त हुन सम्भव छैन। जान नसक्ने हाम्रो नागरिकहरूको लागि अवस्था हेरेर, उहाँहरूको चाहिँ अवस्था हेरेर हाम्रो घरसम्म पुर्याउनुको लागि हाम्रो उद्घाटन सत्रमा हाम्रो मेयर साहबले पनि बोलिसक्नु भएको छ।
अवस्था हेरेर।
मेयर साहबले बोलेका कुराहरूलाई हामी कार्यान्वयन गर्छौँ।
हजुर, मैले तपाईँसँग धेरै समय लिन चाहेन। जुन कमलबजार नगरपालिका परिवार धन्यवादको पात्र छ, हामीले धेरै यहाँ उपस्थित जुन सेवाग्राही हुनुहुन्छ उहाँसँग हामीले एक एक गरी कुराकानी गरेका छौँ ढकारी, तुर्माखाँद र कमलबजार र वीरपतका कुराहरूमा। आज कमलबजार नगरपालिका परिवार धन्यवादको पात्र हुँदै गर्दाखेरि यहाँलाई कस्तो महसुस भइरहेको छ?
मलाई एकदमै गर्व महसुस भइराखेको छ। मेरो निमित्त प्रमुख प्रशासकीय अधिकृतको हैसियतले 2081 साल जेठ 14 गतेदेखि म यो पदमा निमित्त प्रमुख प्रशासकीय पदको जिम्मेवारी सम्हालेको छु र यसको व्यवस्थापन गर्दाखेरि केही चुनौतीहरू चाहिँ छन्। मलाई लाग्छ यो चुनौतीहरू सजिलैसित सामना गर्न सकिनेछ। तपाईँहरू सम्पूर्ण राजनीतिक दलहरू, सरकारवालाहरू, तपाईँहरू पत्रकारहरूको सबैको संयुक्त प्रयासबाट यो कार्यक्रम अथवा यो आँखा शिविर सञ्चालन कार्यक्रम एकदमै सफल रूपमा चाहिँ सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूले अझै पनि हाम्रो भोलिको कुराहरू पनि छ। मेयर साहबले पनि आफ्नो उद्घाटनको क्लोजिङ सेरेमोनीमा चाहिँ अब समापन समारोहमा आफ्ना केही मन्तव्य राख्ने क्रममा चाहिँ यसलाई चाहिँ भोलिसम्म हामीले चाहिँ आएका बिरामीहरूलाई सेवा दिन सकेन भने पर्सिसम्मका लागि पनि हाम्रो चाहिँ यो गेटा आँखा अस्पतालको टिमलाई हामीले चाहिँ अनुरोध गरेर चाहिँ पर्सिसम्मलाई पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो सेवा प्रवाहका लागि अनुरोध गर्नेछौँ भन्ने जुन उहाँहरूको चाहिँ जो कमिटमेन्ट आएको छ त्यो कमिटमेन्टलाई हामी सबै यो टिम मिलेर सरकारवालाहरू मिलेर चाहिँ यसलाई कार्यान्वयन गर्नेछौँ। यहाँहरूबाट पनि यो पत्रकारिताको क्षेत्रमा यो आँखा आधारभूत स्वास्थ्य सेवा हो, यो घर दैलोसम्म पुग्नुपर्छ भन्ने जुन यहाँहरूबाट पनि यसको चाहिँ प्रसार प्रसार होस् भन्ने म तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै।
स्वास्थ्य फिल्डबाट पनि आउनु भएको छ। कमलबजार नगरपालिकाको स्वास्थ्य क्षेत्रको सुधारमा अब तपाईँ प्रमुख प्रशासकीय अधिकृत आइसके पश्चात कस्ता खालका कार्ययोजना बन्लान् भन्ने?
एकदमै राम्रो प्रश्न राख्नु भएको छ। अब सेवा प्रवाहको नागरिकलाई सेवा पुर्याउने सन्दर्भमा स्वास्थ्य लगायतका अन्य सेवाहरू छन्, सबै सेवाहरूलाई त्यसको गम्भीरता हेरेर चाहिँ उत्तिकै प्राथमिकता दिएर हामी अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।